30 किलो सुन कहाँ गयो? अब यो गयो यिनीहरूको भुँडीमा। कसले बोल्छ यो? कसले बोल्छ? तपाईँ हामी बोल्छौँ। क्रिस्चियनहरूको तपाईँको होली वाइन खाएर अहिले क्रिस्चियन विश्वविद्यालयले लिएर आएको पिएचडी कति डाक्टर चाहियो उहाँलाई? हेर्नुहोस् एउटा मित्रहरू, कुनै पनि असल विश्वविद्यालयले डाक्टरको तपाईँको पिएचडी बोकेर ल्याएर बेच्दैन। यहाँ पिएचडी गर्ने युनाइटेड नेसनबाट आएका वर्ल्ड ब्याङ्कका टट्टुहरूले यो देशका 30-35 वटा तपाईँको चाहिँ कल कारखाना यिनीहरूले ध्वस्त पारे। तपाईँले दुनियाँको खाएर देश बेचेर तपाईँ राष्ट्रघाती काम नगर्नुहोस्। तपाईँ आजको दिनसम्म म भन्छु, नेपालको लागि नेपालीलाई शङ्का नगर्नुहोस्। भ्रष्टाचार गर्ने मेरा देशका प्रधानमन्त्री, मेरा देशका मन्त्रीहरू, यी टट्टुहरूले देश बेच्न बाँकी छ। हेर्नुहोस्, यो तपाईँको लाउरादेखि लिएर यो आजको व्हाइट बडीको त के, यिनले भोलि देशै बेच्छन्। हेर्नुहोस्, देशका प्रधानमन्त्री संविधानभन्दा माथि हुने नि। देशका प्रधानमन्त्री पशुपतिनाथ जाँदैनन्, तर भारतको प्रधानमन्त्री आएर पशुपतिनाथ र मुक्तिनाथको दर्शन गर्छन्। मेरो देशको प्रधानमन्त्रीले कहिले तपाईँको गुम्बामा गएको तपाईँलाई थाहा छ? कुनै मस्जिदमा गएको थाहा छ? हो, उहाँ जोइला गएर, जोइला भनेको हाम्रो संस्कारमा केटी र केटाको राजीले भागेर केटी केटाको पहिला भनिन्छ, केटीले भगाएर राजी भने जोइला भनिन्छ। एउटा मुनको श्रीमतीसँग जोइला जाने मेरो प्रधानमन्त्री 3 दिनसम्म गुप्तवास बसेर $1 लाख खाएर तपाईँको चाहिँ। अब यो व्हाइट बडीको विषयमा म पनि एउटा श्रोताको रूपमा र नर्मल एउटा पत्रिका पढ्ने हिसाबबाट मैले बुझेको छु। हेर्नुहोस्, यो लाउडादेखि आजको दिनसम्म यो जति भइरहेको छ, यो हाम्रो नेताहरू, यी सचिवहरू, यो पिएचडी गर्ने सचिवहरू, यिनीहरू चाँडै एमए गर्ने सचिवहरू, चोरेर तपाईँको इन्डियाबाट चाहिँ यिनीहरूलाई चाहिँ अल्फा ग्रेडिङ ल्याउने सचिवहरू, सहसचिवहरूले बनाइदिएका बिल भरपाईमा टेकेर तपाईँको भ्रष्टाचार गर्ने मेरा देशका प्रधानमन्त्री, मेरा देशका मन्त्रीहरू, यी टट्टुहरूले देश बेच्न बाँकी छ। हेर्नुहोस्, यो तपाईँको लाउरादेखि लिएर यो आजको व्हाइट बडीको त के, यिनले भोलि देशै बेच्छन्। हेर्नुहोस्, मेरो सीमा बेचिरहेको छ यिनीहरूले पैसा खाएर, मेरो देशको सीमा बेचिएको छ। यिनीहरूले भारतमा बसेर यिनका श्रीमती, यिनका छोराछोरी पढाउँदा यिनले जनयुद्धको नाममा त्यहाँ हसुर्दाखेरि मेरो छिमेकीले मेरो भूमि खाइरहेको छ, यिनीहरूले बेचिरहेका छन्। मित्रहरू, निर्मला पन्तको रगत बेचेर यिनीहरूले पैसा खाइरहेका छन्। यिनीहरू किन बोल्दैनन्? यी तपाईँको यो हत्याराहरू कहाँ छन्? निर्मला पन्त जस्ता थुप्रै चेलीहरूको यहाँ रगत बेचिएको छ, यहाँ भ्रष्टाचार भएको छ। 30 किलो सुन कहाँ गयो? अब यो गयो यिनीहरूको भुँडीमा। कसले बोल्छ यो? कसले बोल्छ? तपाईँ हामी बोल्छौँ। तपाईँ हामीले बोल्यो भने हामी पश्चागामी, राजावादी, तपाईँको राजावादी गणतन्त्रको चाहिँ तपाईँको के अरे हामी चाहिँ पछाडि फर्काउने यिनीहरू। हेर्नुहोस्, दक्षिण कोरियामा भएको भए, जापानमा भएको भए, अरू देशमा भएको भए फाँसी लड्काइन्थ्यो यी नेताहरूलाई। छन् यसमा पनि राम्रा मान्छेहरू छन्, राम्रा सचिव छन्, राम्रा खरदार साहबहरू छन्, सुब्बा साहब छन्। तर हेर्नुहोस्, म भन्छु यो देश बिगारेको, भ्रष्टाचार गर्ने, पिएचडी गर्ने युनाइटेड नेसनबाट आएका वर्ल्ड ब्याङ्कका टट्टुहरूले यो देशका 30-35 वटा तपाईँको चाहिँ कल कारखाना यिनीहरूले ध्वस्त पारे, इन्डियालाई बेचे। अहिले हेर्नुहोस्, 10 लाख नेपाली देशमा रोजगारीमा बस्थे। हेर्नुहोस्, हामीलाई थाहा छ, तपाईँलाई थाहा छ, यी टट्टुहरू, यो वर्ल्ड ब्याङ्कका र युका चाहिँ सेलिब्रिटीहरू नाम के लिनुपर्छ यहाँनिर तपाईँहरू? यिनीहरूले के गर्छन्? अहिले पनि तपाईँले उ नगर्नुहोस्। अर्को कुरा हेर्नुहोस्, तपाईँले भ्रष्टाचारको कुरा गर्नुहुन्छ, टाढा नजानुहोस्। कुनै तपाईँको एउटा अहिले नेपालमा 6-7 वटा व्यापारी डनहरूले नेपाल चलाएको छ, विभिन्न मलको नाममा, विभिन्न केबल कारको नाममा, विभिन्न तपाईँको एयरलाइन्सको नाममा यिनीहरूले नेपाल खाएका छन्। यिनीहरूले देशको राजनीति चलाएका छन्, यिनीहरूले अर्थतन्त्र चलाएका छन्। हाम्रा अर्थमन्त्रीलाई यिनीहरूले भोर्का ठ्याक लगाएर यिनले नीति बनाउँछन्। ती मध्येका कुनै एउटा एयरलाइन्समा नेपालको प्रधानमन्त्री राष्ट्रिय ध्वजावाहक तपाईँको विमानलाई छोडेर यिनी कसैका विमान चढेर हिँड्छन्। मैले सुनेको छु, यो नहोस्, गल्ती होस्, मेरा देशका तपाईँको प्रमुखहरूका अंश छ यी विमानहरूमा, होटलहरूमा, रिजोर्टहरूमा। होइन भने नेपाल ट्रस्टको नाममा रहेको अर्बौं तपाईँको 6 अर्ब चान्चुनमा भाडामा दिनुपर्छ भनेको दरबार।
मार्गको जग्गामा 1 अर्ब चान्चुन करोडमा किन दियो? कसै व्यक्तिको तपाईँको घरमा पार्टी लिएर राख्छन् यिनीहरू। कुनै एउटा चाहिँ तपाईँको ठग ठेकदारको घरमा कुनै नेता गएर बस्छ। यस्तै गरेर हरेक तपाईँको देश माराहरूको घरमा गएर मेरा देशका नेता बनाउँदाहरू बस्छन्। हामी मरिरहेका छौँ, मारिरहेका। कसलाई समाउने तपाईँले? एउटा मुखिया साहबले खाएको 2000 को भ्रष्टाचार समातेर मेरो अख्तियार यत्रो नाक खुलाउँछ, यत्रो नाक खुलाउँछ। उहाँहरूको चाहिँ तपाईँको बहालमा हुँदाखेरि यिनै भ्रष्ट प्रधानमन्त्रीलाई मन्त्रीलाई घुस खुवाइदिएर बिल भरपाई बनाएपछि फेरि तिनीहरूलाई सुनपानी हाल्नलाई तिनीहरूलाई त्यहाँ पठाइन्छ। यो कुरो अभ्यास छ नि। तपाईँ के हो यो तपाईँको स्थितिमा अहिले नेपालको लागि नेपाली कार्यक्रमले अहिले जुन गरिरहेको छ, म स्यालुट गर्छु। मेरा अरू अरू अभियन्ताहरू तपाईँ जो अहिले जमिनमा उत्रिनु भएको छ, सुरेन्द्र भण्डारीले यो खायो अथवा त्यो उसले यो खायो त्यो खायो रे त्यो खायो रे, तपाईँ पनि खानुहोस्। तपाईँले चोरेर ल्याउनुहोस् त्यो सम्पत्ति, तर नेपाल र नेपालीको लागि लगाउनुहोस्। तपाईँले दुनियाँको खाएर देश बेचेर तपाईँ राष्ट्रघाती काम नगर्नुहोस्। तपाईँ आजको दिनसम्म म भन्छु, नेपालको लागि नेपालीलाई शङ्का नगर्नुहोस्। भोलि कुनै त्यस्तो शङ्का भयो भने म भोलिको दिनबाट म छोड्छु, म कुनै पनि पार्टीको छैन। हेर्नु अब फाइनल्ली हेर्नुहोस्, यो गुठी संस्थानमा जुन अहिले हात हालेको छ, हेर्नुहोस् यो अभ्यास छ। यो मेरो देशका प्रधानमन्त्री पशुपतिनाथ जाँदैनन्, तर भारतको प्रधानमन्त्री आएर पशुपतिनाथ र मुक्तिनाथको दर्शन गर्छन्। मेरो देशको प्रधानमन्त्रीले कहिले तपाईँको गुम्बामा गएको तपाईँलाई थाहा छ, कुनै मस्जिदमा गएको थाहा छ? हो, उहाँ जोइला गएर, जोइला भनेको हाम्रो संस्कारमा केटी र केटाको राजीले भागेर केटी केटाको पहिला भनिन्छ, केटीले भगाएर राजी भने जोइला भनिन्छ। एउटा मुनको श्रीमतीसँग जोइला जाने मेरो प्रधानमन्त्री 3 दिनसम्म गुप्तवास बसेर $1 लाख खाएर तपाईँको चाहिँ विधिवत रूपमा एउटा क्रिस्चियनहरूको तपाईँको होली वाइन खाएर अहिले क्रिस्चियन विश्वविद्यालयले लिएर आएको पिएचडी कति डाक्टर चाहियो उहाँलाई? हेर्नुहोस् एउटा मित्रहरू, कुनै पनि असल विश्वविद्यालयले डाक्टरको तपाईँको पिएचडी बोकेर ल्याएर बेच्दैन। यहाँ उहाँ बोलाइन्छ, ठुलो कार्यक्रम गराइन्छ, त्यो त्यसपछि पिएचडी तपाईँको अवार्ड गरिन्छ। तपाईँहरूले हेर्नुहोस्, यो यस्तो खाते काम गरिँदैन। हाम्रा जस्ता यस्ता व्यक्तिहरू पटक पटक मेरो देशमा तपाईँको विधिवत रूपमा भ्रष्टाचार गरेर दिउँसो हेर्नुहोस्, नेपाल सरकारले निर्णय नगरिकन लिएको $1 लाख त्यो घुस हो, त्यो तपाईँको भ्रष्टाचार हो। त्यो पहिले नेपाल सरकारले निर्णय गर्नुपर्छ अनि लिन पाइन्छ। होइन भनेदेखि एउटा खरदारलाई कारवाही हुन्छ, एउटा हलदारलाई कारवाही हुन्छ, एउटा इन्सपेक्टरलाई कारवाही हुन्छ। मेरो देशका प्रधानमन्त्री संविधानभन्दा माथि हुने नि। हेर्नुहोस्, यस्ता रूपमा दिनदाडै भ्रष्टाचार हुन्छ भने तपाईँले के को यहाँ रुल अफ ल खोज्नुहुन्छ? हामीलाई पश्चागामी, हामी राजावादी। हेर्नुहोस्, यो गुठीमा यही तपाईँको ग्रान्ड डिजाइनमा यिनका संविधान बनाइदिने शक्तिले यिनका तपाईँका अहिले सल्लाहकार जो गइरहेछन् त्यहाँ दुई चारवटा टट्टोहरू भन्छु म त, जसलाई नेपालका सुरक्षा अङ्गहरूले भेटिङ नगरिकन देश बेच्न हुने तपाईँको राष्ट्रघातीहरू त्यहाँ पुगेका छन्। तपाईँका सुनेर जाने, सुनेर विद्वान भएका मेरा प्रधानमन्त्री, पढेर होइन है, पढेर विद्वान भएको भए आज यो हुने थिएन। सुनि जानेका हुनाले यिनलाई सुनाउने मूर्खहरूले जुन अहिले बाटोमा हिँडाइरहेछन्, मेरो देश कुनै भ्रष्टाचारीमा नबेचियोस्, यसमा नबेचियोस्। अन्तमा मैले सरलाई भनेको थिएँ, अहिले धनगढीमा जुन हुरी बदासले त्यहाँ हजारौँ परिवार रोएर बसिरहेको छ, मेरो नेपाल सरकार कहाँ गएको छ? मैले बीबीसी सुने, यही प्रधानमन्त्री तपाईँको 2 नम्बर क्षेत्रमा उडेर त्यहाँ नाटक देखाउन गए, तपाईँका मन्त्री पुगे, त्यहाँ अहिले भट्टाभट्टी निर्माणको काम भइरहेछ भने धनगढी क्षेत्रमा जुन अहिले तपाईँको एउटा अन्याय भइरहेछ, नेपाल सरकारले हेरेको छैन। मैले बीबीसी सुने, हेर्नुहोस्, नेपाल सरकारले हेरोस्, त्यहाँका भीम रावलजी लगायतका नेताहरू तपाईँ कहाँ हुनुहुन्छ कि तपाईँको एउटा त्यो पीडितहरूलाई तुरुन्त एउटा रेस्क्यु रिलिफ गरियोस्। फाइनल्ली यो अहिले जुन अस्ट्रेलिया लगायतका देशहरूमा यसै गरी विद्यार्थीलाई पढ्न नजाने एक वर्ष कोर्स गरेका छ, यो अर्को भ्रष्टाचार हो। ठिक छ, नपठाउनुहोस्, कम्तीमा तपाईँले 90 दिएको चाहिँ तपाईँले सूचना दिनुपर्छ। यो संसारको तपाईँ मान्यता हो। त्यहाँका चाहिँ मन्त्रीका पिएले रातारात फोन गरेर अहिले ती चाहिँ एसियामा पठाउनेहरू अहिले ब्रिफकेस बोकेर दौडिरहेको छन्, हेर्नु होला, यो खुल्छ यो पछि। हेर्नुहोस्, विद्यार्थीले त पैसा तिरिसकेका छन् त्यहाँ। ठिक छ, तपाईँले सुधारको नाममा गर्नुहुन्छ भने एटलिस्ट गिभ देम 90 डेज। तपाईँको देशले 35 दिनको त तपाईँलाई म्याद दिएको छ नि। हेर्नुहोस्, यस्ता भ्रष्टाचारीहरूले अब जे पनि गर्छन्। र मैले यति भने, तपाईँहरू सबैलाई मेरो नमन छ, नमस्कार छ। विशेष गरेर यो व्हाइट बडी प्रकरणमा जो लागि पर्नु भएको छ, तपाईँलाई हार्दिक धन्यवाद।